हेलो नमस्ते सम्पूर्णलाई मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ यहाँहरूलाई। हामी चाहिँ ग्रोसरी गर्न आएको छौँ वालमार्टमा साथीहरू। हामी चाहिँ आडु बखरा लिनलाई हेरिराखेको छौँ। यतातिर देख्न सक्नुहुन्छ, मैले चाहिँ देखाइराखेको छु। मेरो दिदीले चाहिँ सामान लिइराख्नु भएको छ, म चाहिँ भिडियो गरिराखेको छु गोलभेडाहरू लिनको लागिलाई। त्यसपछि हामी चाहिँ गोलभेडा लिइराखेको छौँ, दिदी लिइराख्नु भएको छ। साथीहरू देख्न सक्नुहुन्छ गोलभेडा त कस्तो राम्रो छ, तर भित्र चाहिँ त्यस्तो अमिलो चाहिँ हुँदैन, नेपालको जस्तो चाहिँ हुँदैन। यहाँ विदेशी भूमिमा चाहिँ सानो खालको पनि पाउँछ। म चाहिँ प्रायः जस्तो हामी चाहिँ सानो खालको खान्छौँ, नेपालको त अर्ग्यानिक सानो खालको हुन्छ, हो त्यस्तो खान्छौँ हामी चाहिँ प्रायः जस्तो चाहिँ। अनि आज चाहिँ दिदीले लिइराख्नु भएको छ, आडु लिइराख्नु भएको छ। आडु नि कस्तो ठुल्ठुलो खाम खाम लाग्दछ हेर्दा चाहिँ, तर धेरै भइसकेको हुन्छ कि राखेको, अनि मिठो त्यस्तो रसिलो हुँदैन, ठिकै हुन्छ। जे होस् तिर्सना मेटाउँछ खानु मन लाग्दाखेरि चाहिँ हामी चाहिँ खाइराखेको हुन्छौँ। खरबुजा हेर्नु है, कति ठुल्ठुलो छ खरबुजा। सुन्तला पनि सिजनमा मात्रै मिठो हुँदो रहेछ। प्लास्टिक त उ त्यहाँ छ हौ दिदी, गोलभेडाको अगाडि जानु।
एउटा यो लग्छु आलु मासु त किनेर लग्छु कि अचार बनाउन।
ए ल ल आलु हजुर लानु न लानु। हामी चाहिँ ग्रोसरी गर्दैछौँ अलिअलि। हामीसँग पुदिना कति छ यता बेच्नलाई राखेको छ है दिदी। सागहरू हेर्नुहोस् है, साग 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 सब्जी हेर्नुहोस्।
काँक्रा कहाँ मऱ्यो?
काँक्रै छ त दिदी उता
भोलि साँझ आउँछन् सबै बनाएर राखिदिन्छु क्या।
हो त। हामी चाहिँ विदेशको काँक्रा चाहिँ यस्तो हुन्छ है। मलाई त दिदी यो काँक्रा त त्यस्तो धेरै मिठो लागेन, ऊ त्यो प्याकेटमा हुन्छ नि लामो लामो, हो त्यो चाहिँ बरु मिठो लाग्छ।
त्यो खाले यो त अचारमा खाने
अस्ति दुईटा लगेको थिएँ, सकिन लागिरहेको छ। नेपाली स्टोरमा उता नेपालको जस्तो पनि हुँदो रहेछ क्या। मकै पनि हेर्नु है, खरबुजा। हामी चाहिँ चेकआउटतिर जाँदैछौँ। मेरो साथी मेरो दिदी हुनुहुन्छ, उहाँ चाहिँ चक्लेट मिठाई खान आउनुहोस् है साथीहरू। कति धेरै छ कति पौदाको यता चाहिँ हो दिदी। कपडा देख्नु हेर्नुहोस् है लेडिज। हामी चाहिँ चेकआउट आइसक्यौँ। ल हाम्रोमा प्याज छ दिदी,
लसुन
लसुन, ए लसुन चाहिँ दिदी लानुपर्छ, लसुन चाहिँ त छैन,
लिएर।
तिनवटा भए पुग्छ। छ नि त पुग्दैन क्या, मैले हिजो अस्तिको हप्ता लसुनहरू लिएन। यता चाहिँ सबै फ्रुट्सहरू, बनाना कसरी। यता चाहिँ यो चाहिँ बिफ हो है, बिफ पाउँछ यहाँ। बिफको मासु है यो चाहिँ। पोर्क यहाँ चाहिँ पाउँछ। सबै यिनीहरू चाहिँ फाइनली पोर्क हो। यिनीहरू चाहिँ पोर्कको मासु हो।
यो लिने, यो काट्न सक्छ। दिदी आएर त
सक्नुहुन्छ दिदीहरू।
4 दिन बस्ने थिएँ, टाइम पनि छैन,
ल हामीले चाहिँ मासु यो लियौँ है त, चिकन
टाइम पनि छैन।
हो त दिदी। टाइम नि हामी चाहिँ फर्किसक्यौँ त्यति किनेर। हेर्नुहोस् है विदेशको सपिङ गर्ने ठाउँहरू चाहिँ यस्तो यस्तो हुन्छ, हजार हजारमा भिडियो।
यो आलु बोक्रा भन्दा त यो आलु बोक्रा भयो होइन?
ए यो त मिठो हुन्छ दिदी। आडु बखडा यो त्यो नलानु नि, त्यो नि लानु दुई चारवटा, यो नि लानु के नत्र।
यो प्लास्टिक कहाँ मऱ्यो?
ल यो चाहिँ आडु बखडा है। यो त ठुल्ठुलो रुखमा त होइन, मसिनो मसिनो रुखमा चाहिँ फलेको हो। प्लास्टिक त ऊ त्यहाँ छ हौ दिदी, गोलभेडाको अगाडि जानु।
एउटा यो लग्छु आलु, मासु त किनेर लग्छु कि अचार बनाउन।
ए ल ल आलु हजुर लानु न लानु।